नमस्कार साथीहरू, तपाईहरुलाई आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुमाझ डेली नेप्से अपडेट लिएर आएको छु। आज 2081 असारको 9 गते, यो हप्ताको पहिलो कारोबार आइतबार रहेको छ। आज नेप्से 5.37 अङ्कले घटेर 2062.94मा चाहिँ क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 0.25% चाहिँ आज घटेको हो भने आजको टोटल कारोबार चाहिँ 4 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ भने आज 78वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 5वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको छ भने 164वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आजको टोटल ट्रेडेड सेयर भनेको 95,61,727वटा सेयरको चाहिँ कारोबार भएको छ भने आजको टोटल ट्रान्जेक्सन चाहिँ 61,513वटा ट्रान्जेक्सन भए र 317वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ। आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 32 खर्ब 71 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने आजको हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज चाहिँ विक बेरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र हामीले अब आजको चार्टलाई हेर्छौँ भने चाहिँ सुरुमा अलिकति करेक्सन आएको थियो र पछि एउटा बढेको थियो। सुरुको जुन 1 घन्टाको बिचमा चाहिँ एउटा मार्केट राम्रै एउटा 80तिर पुग्यो र त्यसपछि एउटा सेलिङ प्रेसर आयो र फेरि एउटा प्रफिट बुक हुन सुरु भयो। त्यसपछि 2058सम्मको चाहिँ सेयर घटेर जुन मार्केट चाहिँ 2058तिर आयो र त्यसपछि अलिकति साइडवेजमा बस्यो मार्केट र लास्ट आवरमा अलिकति बढ्न खोजेको जस्तो देखियो, तर पनि थोरै अङ्कले चाहिँ मार्केट घटेको छ आज भने। अब हामीले आजको नेप्सेलाई चाहिँ जुन हेर्छौँ भने आजको टप गेनरमा हेर्छौँ भने चाहिँ SDL, BSL, RLFL, GMFBS, MKJC, NFS, BNSC, MHL, PFL, SIFC, SFCL चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा GILB, KMCDB, ULBSL, BHPL, USLB, SHLB, SABSL, ANLB, UWNLB, NIMBO, BPO चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा PFL, NFS, RLFL, मिन, मान्डु, SFCL, NRN, PROFL, GUFL र MPFL चाहिँ आजको टप टर्नओभर रहेको छ। अब हामीले आजको नेप्सेको लाइभ टेक्निकल एनालाइसिसलाई हेर्छौँ भने चाहिँ आज अक्सिलेटरबाट हेर्छौँ भने तीनवटा सेयरको प्राइस चाहिँ आज तीनवटाले चाहिँ सेल देखाएको छ, एउटा न्युट्रल देखाएको छ भने छवटा इन्डिकेटरले चाहिँ बाई देखाएको छ। अब हामीले ट्रेन्ड फलोइङबाट हेर्छौँ भने चाहिँ पाँचवटाले सेल देखाएको छ र छवटाले चाहिँ बाई देखाएको छ। अब हामीले आजको सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ आजको सपोर्ट लेभल S1 चाहिँ 2053 पोइन्ट छ, सपोर्ट लेभल S2 2044.2 छ र सपोर्ट लेभल S3 चाहिँ 2031.18 रहेको छ भने रेजिस्टेन्स लेभल R1 चाहिँ 2076.02, रेजिस्टेन्स लेभल R2 2089.1 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2098.44 रहेको छ। अब हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढेको सेक्टरमा फाइनान्स, ओदर र ट्रेडिङ सेक्टर चाहिँ बढेको छ। फाइनान्स चाहिँ 5.49%ले बढेको छ भने अदर्स 0.25%ले बढेको छ र ट्रेडिङ चाहिँ 0.67%ले चाहिँ बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ घटेको। सबै धेरै आज लगानीकर्ता लस बेरेको सेक्टर भनेको hotel sector 1.11%, micro finance sector 1.24% चाहिँ घटेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ टेक्निकल एनालाइसिसबाट को चार्टमा अब हामीले आजको नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2068.71, हाई 2079.76, लो चाहिँ 2057.34 र क्लोजिङ चाहिँ 2062.94मा चाहिँ आज क्लोजिङ भएको छ। -5.37 अङ्कले चाहिँ घटेको छ आज। अब हामीले आजको चार्टमा हेर्छौँ भने चाहिँ आज एउटा जुन क्यान्डलले चाहिँ अलिकति सेलिङ प्रेसर देखाएको छ, एउटा जुन रेड क्यान्डल बनेको छ।
र यो यसमा चाहिँ आज अलिकति किन्ने र बेच्नेको एउटा अलिकति दोहोरी नै चल्यो। एउटा प्रेसर, बाइङ प्रेसर र सेलिङ प्रेसर एउटा लगातार परिराख्यो भने अब हामीले आजको एउटा क्यान्डल हेर्दा चाहिँ अलिकति मार्केटले एउटा जुन एउटा यसको सपोर्ट थियो त्यसलाई ब्रेक गरेर अलिकति तल गएको छ। यसले चाहिँ अलिकति करेक्सनमा जान सक्छ कि भनेर हामी बुझ्न सक्छौँ र एउटा क्यान्डलले पनि अलिकति त्यस्तै देखाएको छ। यसले चाहिँ अब अलिकति तल झर्न सक्छ र अहिले एउटा कस्तो टाइम परेको छ भने एउटा आर्थिक वर्षको अन्तिम जुन महिना रहेको छ र यसमा चाहिँ अब लगानीकर्ताहरूले चाहिँ ब्याज तिर्नको लागि चाहिँ अलिकति सेलिङ प्रेसर बढाउने र एउटा चाहिँ अलिकति बढाएर फेरि मार्केटलाई प्रफिट बुक गर्ने र त्यो पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सेलिङ प्रेसर पनि आउन सक्छ। त्यसले गर्दा अलिकति तल जाने सम्भावना पनि देखिन्छ। अब यो अबको एउटा सपोर्ट लेभल भनेको 2033तिर रहेको छ र यसमा पहिला सुरुमा मार्केट एउटा साइडवेज भएर बसेको थियो र फेरि अहिले एउटा जुन साइडवेजको जुन एउटा लेभल छ त्यसलाई चाहिँ अलिकति ब्रेक गरेर तल गएको छ। यसले चाहिँ अहिले सेलिङ प्रेसर आउन सक्छ हामी बुझ्न सक्छौँ भने अब आजको भोल्युम हेर्छौँ भने भोल्युम हिजोभन्दा चाहिँ अलिकति बढेको छ। भोल्युम एउटा यसले चाहिँ अलिकति पोजिटिभ हुन खोजेको छ भोल्युमबाट हेर्छौँ भने चाहिँ। अब हामीले आज इन्डिकेटर हेर्छौँ भने चाहिँ अब हामीले आजको इन्डिकेटरलाई हेर्छौँ भने आज आरएसआईले चाहिँ अलिकति 47.36 आरएसआई अलिकति सेलिङ देखाएको छ। आरएसआईले अलिक करेक्सन नै देखाएको छ, ओभरसोल्ड देखाइरहेको छ भने एमएसिडीबाट जुन एमएसिडीमा हिस्टोग्राम पनि एउटा नेगेटिभ हिस्टोग्राम बनेको छ र यसले चाहिँ अस्ति नै एउटा सेल सिग्नल दिइसकेको छ। यसले चाहिँ पोजिटिभ अलिकति नहुने, अलिकति एउटा सेलिङ प्रेसरमा जान सक्छ र प्रफिट बुक हुन सक्ने र करेक्सनमा जान सक्छ भन्ने नै यसले पनि देखाइरहेको छ भने एमएसिडीमा हेर्छौँ भने एमएसिडी पनि एउटा अलिकति खुम्चिराखेको, के अरे बोलिन्जर ब्यान्ड अलिकति बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्ड र जुन लोवर ब्यान्डकोमा सपोर्ट लिन आएको छ, यो बिचमा छ। यसले गर्दाखेरि चाहिँ अलिकति करेक्सन र एउटा देखाएको छ, यसले चाहिँ अलिकति ओभरसोल्ड नै देखाइरहेको छ। यसले चाहिँ अब अलिकति करेक्सन जान सक्छ भन्ने बुझ्न सक्छौँ र यसले जबसम्म यो क्यान्डलले मिडल ब्यान्डभन्दा माथि जाँदैन तबसम्म चाहिँ अलिकति पोजिटिभ हुन सकिँदैन र बाई सिग्नल चाहिँ आउँदैन भने एमएसिडीले पनि अलिकति अब करेक्सन देखाएको छ, यसले पनि बाई सिग्नल चाहिँ दिइसकेको छैन। अब हामीले आजको जुन नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने आजको नेप्सेलाई हामीले 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ एउटा 1 our time फ्रेममा यो साइडवेजमा छ, जुन क्यान्डल पनि अलिकति साइडवेज देखाएको छ र क्यान्डलले चाहिँ अलिकति लास्ट 2 घन्टामा चाहिँ अलिकति बाइङ प्रेसर देखाएको छ। 1 our time फ्रेममा चाहिँ यसले चाहिँ अलिकति अब घट्नुसम्म अलिकति घटिसक्यो र अब अलिकति बाइङ प्रेसर दिनु खोजेको हो कि जस्तो देखिन्छ, तर कन्फर्मेसन चाहिँ आइसकेको छैन। भोल्युम लास्ट आवरमा आएको छ, सुरुमा भोल्युम नर्मल छ र लास्ट आवरमा भोल्युम आएको छ। एमएसिडी अलिकति पोजिटिभ हुन खोजेको हो कि जस्तो देखिन्छ, यसले चाहिँ बाई सिग्नल चाहिँ दिइसकेको छैन 1 our time फ्रेममा पनि। यी भने साथीहरू, तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू कुनै नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जानुहोला। तपाईँहरूमाझ फेरि पनि म नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।